प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 13 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, जस्ताको तस्तै कस्तो लाग्दैछ कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि, रिसर्च गर्नका लागि सहज हुनेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन नभुल्नुहोला। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल पञ्चाङ्ग श्रवणले मिल्दछ भन्ने मत रहेको छ। धर्म ज्योतिष युट्युब च्यानलमा आज पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अथवा जहिले श्रवण गरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिले पाउनुहुन्छ। विक्रम सम्वत 2082 पौष 13 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 28 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेला अथवा अष्टमी तिथि आज बिहानको 7:31 सम्म, त्यसपछि नवमी। रेवती नक्षत्र भोलि बिहानको 4:03 सम्म, त्यस पछाडि अश्विनी। वरियान योग आज बिहानको 7:28 सम्म, त्यस पछाडि परिघ। भवकरण आज बिहानको 7:31 सम्म, त्यस पछाडि बालव। चन्द्रमा मीन राशिमा बिहानको 4:03 सम्म, त्यस पछाडि मेष राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा वर्धमान योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज मध्यरात्रिपछि भोलि बिहानको 4:03 सम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:55 सूर्यास्त बेलुकाको 5:16 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 3:59 देखि बेलुकाको 5:17 सम्म काल उत्तर दिशामा रहन्छ। हेमघण्टा दिउँसोको 12:06 देखि अपराह्नको 1:24 सम्म। उद्वेग बेला बिहानको 6:56 देखि बिहानको 8:13 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:13 देखि मध्याह्नको 12:06 सम्म। शुभ बेला दिउँसोको 1:24 देखि दिउँसोको 2:42 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:17 देखि रातको 8:07 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा बुध, चन्द्रमादेखि दशम भावमा धनु राशिमा मङ्गल सूर्य शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर आत्तिनुपर्ने समय अलि होइन, अलिकति केही समय सुधार भइरहेको अवस्था छ। आत्मबल र हौसला नत्याग्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज त्यसै त्यसै के होला कसो होला भनेर ज्यादा व्यर्थको चिन्ता लिनुभन्दा आफू निश्चिन्त भएर आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष ध्यान पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आफूले चाहिँ दैनिक गरेका काम धन्दा आदिमा नै सक्रिय भइरहनु अझ राम्रो हुनेछ। आज पनि कुनै पनि नयाँ कामको थालनी गर्नु हजुरहरूका लागि त्यति शुभ होइन। हुन त एकैछिन तपाईहरूलाई केही राम्रो भए जस्तो लाग्ला, यो अलग कुरा भयो, तर आजको दिनमा पनि तपाईहरूलाई यस्तो भान चाहिँ पर्छ, अलिकति केही गरौँ, नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढौँ भन्ने यस्तो कौतूहलता पनि तपाईहरूमा जाग्छ। तर हजुरहरू अलि धैर्यवान बन्नुभयो भने धेरै ठुलो हुन सक्ने अनहुनीबाट बच्न सक्नुहुनेछ। तपाईहरू कतै यात्राको क्रममा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि शुभ समयमा अगाडि बढ्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। खान पान आदिमा नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले गरेका दैनिक काम धन्दा आदिमा नै तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू पनि खट्दै हुनुहुन्छ भने दोस्रो व्यक्तिबाट केही साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूमा चाहिँ जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय हो। तपाईहरूले आफू जस्तै काममा खटिरहँदा दोस्रो व्यक्तिबाट केही न केही राम्रा सुसमाचारहरू सुन्न सक्ने अथवा उनीहरूले केही आफूलाई राम्रा कुराहरू भन्ने यस्तो प्रकारको समय रहनेछ। बेला बेलामा घरिघरि अशान्ति र छटपटी हुन सक्छ, आफूले आत्तिनु हुँदैन। गोप्य योजनालाई गोप्य नै राख्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज कसैले तपाईहरूको मन पेट केही न केही बुझ्ने प्रयास गर्न सक्छन्। आफू अलि संयमी बन्नु राम्रो हुनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, दैनिक आफूभन्दा व्यापारमा सक्रिय भइराख्नु भएको छ भने तपाईहरूमा पनि चुनौतीको समय हो। व्यापारी वर्गका लागि आज मध्यम भाग्यबल देखिन्छ। त्यसैले तपाईहरूले धेरै ठुल्ठुलो धनराशि कसैलाई दिँदै हुनुहुन्छ अथवा आफूसँग भएको धन कतै तपाईहरूले राख्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्ने खालको समय हो। अथवा तपाईहरूले पहिले जहाँ थियो त्यही रहन दिनु नै आजको दिनमा चाहिँ राम्रो हुन्छ, यसरी पनि बुझ्नुपर्ने हुन्छ। तपाईहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्नु, नयाँ व्यक्तिहरूलाई पूर्ण विश्वास गर्नु, नयाँ चिजवस्तुहरू किनेर घरमा भित्र्याउनु आजको दिनमा त्यति राम्रो हुँदैन। केही सामग्रीहरू टुट्न सक्ने, फुट्न सक्ने, हराउन सक्ने यस्तो समय तपाईहरूका लागि चलिरहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरूले चासो दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गमा मनमा नाना थरीका कुराहरू खेल्ने समय हो। आज तपाईहरूको चाहिँ बाहिरी सोचाइ ज्यादा हुन्छ कि अथवा तपाईहरूले अध्ययनका क्षेत्रमा नै अथवा पठन पाठनमा नै सोचिरहँदाखेरि पनि त्यहाँ मन नलागिरहेको महसुस तपाईहरूलाई हुनेछ। आज तपाईहरू छात्र छात्राका लागि चाहिँ न्यून भाग्यबल देखिन्छ। हजुरहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि मध्यम भाग्यबल हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% नै रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूको कामको मूल्याङ्कन नहुने दिन चाहिँ होइन। त्यसैले आफूले पराक्रमी बनेर आफ्ना दैनिक काममा खट्नु नै तपाईहरूका लागि श्रेयस्कर रहनेछ। आज राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले दैनिक कुनै पनि काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रशासनिक कुनै पनि सेवा सुविधा प्राप्तिका लागि आफू सङ्घर्षशील रहनुपर्ने खालको समय रहेको हो। नोकरी गर्नेहरूका लागि विशेष लाभदायक समय पनि रहेको छ। तपाईहरूले सम्मानित हुने केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले अध्यात्मतर्फ विशेष ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आध्यात्मिक बनेर अगाडि बढिरहँदा केही शान्तिको अनुभूति गर्ने समय पनि रहेको छ। तपाईहरू कतै भ्रमणका लागि अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन। हजुरहरूले भ्रमण दर्शनबाट पनि केही खुसी प्राप्त गर्ने समय पनि रहेको छ। जे गरे तापनि आफू ज्यादा मेहनती बनेर अगाडि बढ्नुहोला, तपाईहरूलाई सफलता मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले लगानीतर्फ विशेष ध्यान दिनुपर्ने खालको समय पनि रहेको हो। आफ्नो लाभांशमाथि अरूले दाबी अथवा विरोध गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूसँग अलिकति सजग भएर आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। पछिका लागि गरिएको मेहनत र लगानीले अवश्य तपाईहरूलाई फाइदा दिँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले अरूको मुख ताक्नु त्यति राम्रो हुँदैन। आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि राम्रो पनि हुन्छ। तपाईहरूले दोस्रो व्यक्तिबाट पनि केही लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हतार गर्ने होइन, बरु ढिलै होस् आफू सफल बनौँ भन्ने यो भाव लिएर काममा अग्रसर रहनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आम्दानीका विभिन्न स्रोत तपाईहरूले फेला पार्ने समय पनि हो। आम्दानीका विभिन्न स्रोत फेला पारिरहँदा हजुरहरू त्यत्तिकै पछि बसिरहनु राम्रो हुँदैन, आफू अघि सर्नुहोला। सेतो रङको आज पनि प्रयोग गर्ने महानुभावहरूमा थप ऊर्जामा वृद्धि हुनेछ। हुन त हजुरहरू जति पनि शिक्षा क्षेत्रमा चासो दिने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका दैनिक कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूका लागि भाग्यबल पनि उत्तम देखिएको छ भने हजुरहरू कतै लगानीकर्ता हुनुहुन्छ अथवा व्यवसायी वर्ग हुनुहुन्छ, व्यवसायका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूमा थप काम गर्ने जोस र जाँगरमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ, आज एकअर्का बीचमा भएका विविध समस्या आदि छन् भने त्यसलाई सुल्झाउने महत्त्वपूर्ण समय हो भने दम्पतिलाई पनि राम्रो समय रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि उत्तम समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि। इष्टदेवी बंगलामुखी देवी। कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले सामाजिक नेतृत्व हात लगाउन सक्ने खालको समय हो अथवा हजुरहरूसँग केही क्षमता छ, तपाईहरूले केही जान्नु भएको छ भने आफूले दोस्रो व्यक्तिलाई आफ्नो मातहतमा राखेर कुनै पनि काम गर्न सक्नुहुनेछ। काममा सोचेको सफलता नपाउने खालको समय चाहिँ होइन। अब त्यतिकै आफूले लत्तो छोड्नुहुन्छ भने अलग कुरो हो। आज काममा सफलता मिल्दै जान्छ र उन्नति प्रगति गर्ने केही अवसर पनि प्राप्त हुने भएका कारणले गर्दा तपाईहरूको प्रशंसा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको महत्त्वपूर्ण समय हो। कर्मचारीले हाकिम वर्गबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफ्नो शरीरमा प्राप्त भइरहेका विविध कुनै पनि समस्याहरू छन्, जस्तै उत्पन्न भइरहेका समस्याहरू छन्, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भनेपछि यसमा केही न्यूनीकरणका लागि उपाय गर्ने समय पनि हो र हजुरहरूलाई अलिकति भए पनि राहत मिल्न सक्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज कार्य सिद्धिको समय भएका कारणले गर्दा हजुरहरू अलि बेसी ज्यादा जोडतोडका साथमा काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले चाहिँ जस्तै नवीन रोजगारीको अवसर प्राप्तिका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, रोजगारीका लागि तपाईहरूले केही प्रोसेसहरू चाल्नु भएको छ भनेपछि राम्रो समय हो अथवा पछिको लाभका लागि आजको दिनमा पनि तपाईहरू अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो। प्रतिस्पर्धीहरूमाथि तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धैर्य धारण गरेर परिश्रम गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको हो। मातापिता र अभिभावक वर्गको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा पनि केही सुधारको संकेत चाहिँ देखिएको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, हजुरहरूले दैनिक काममा खटिराख्नु भएको छ भने हाकिम वर्गबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। केही तपाईहरूलाई खुसीका खबरहरू पनि मिल्छन् भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले लगनशील भएर अगाडि बढ्दा विशेष राम्रो समय मान्न सक्नुहुनेछ भने कीर्तिमा अनि काम गर्ने तपाईहरूलाई दोस्रो व्यक्तिले केही अवसरहरू ल्याइदिने समय भएका कारणले आज विशिष्ट व्यक्तिहरूसँग आफूले हात मिलाएर अगाडि बढ्ने अथवा उच्च पदस्थ व्यक्तिहरूलाई आफ्नो बनाउने यस्तो प्रकारको समय हो भने तपाईहरूले नामदामका लागि अगाडि बढिराख्नु भएको छ भने त्यो पनि प्राप्ति नहुने खालको समय चाहिँ होइन। कर्तव्य परायण रहनु तपाईहरूका लागि शुभ हुनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। हजुरहरूले पनि विशेष लाभ लिन सक्ने समय हो भने हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। अनि विशेष तपाईहरू जस्तै शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने घरिघरि तपाईहरूमा मानसिक विचलनता भए तापनि दिन चाहिँ शुभ हो। त्यसैले आफूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ, विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूमा चाहिँ शरीरमा उत्पन्न भइरहेका विविध समस्याहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा छन् भने त्यसमा पनि केही कमी आउँछ। तपाईहरूलाई जस्तै व्यापारी वर्गलाई उत्तम भाग्यबलको समय हो भने शिक्षा क्षेत्रमा रहनेलाई उत्तम भाग्यबलको समय हो भने हजुरहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ हजुरहरूलाई पनि अलिकति केही राहत मिल्ने खालको समय पनि रहेको छ। तपाईहरूका लागि विशेष आजको दिन चाहिँ नराम्रो होइन, आफूले अलि खट्ने प्रयास गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नै वचनबद्धता पालन गर्न नसक्ने खालको दिन चाहिँ होइन, तर आफूले लत्तो छोड्नु हुँदैन भन्ने खालको समय तपाईहरूका लागि पनि हो। हजुरहरूले धार्मिक क्षेत्रप्रति विशेष चासो देखाउनु पर्ने खालको समय रहेको हो। धर्म कर्मप्रति विशेष ध्यान दिएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। सामाजिक क्षेत्रमा समय तपाईहरूले दिन सक्नुहुनेछ। समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले अरूको उद्धारार्थ खट्दै गर्दा अलिकति मनमा शान्तिको अनुभूति पनि हुने समय रहेको छ भने पारमार्थिक काममा खट्नुपर्ने खालको समय रहेका कारणले गर्दा हजुरहरू आत्तिनु राम्रो हुँदैन। सानोतिनो प्रयास आफूले गरिरहनुपर्छ। पहिले पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काममा सक्रिय भइरहने महानुभावहरूका लागि पनि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि उत्तम भाग्यबल हो। तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नु पर्ला अथवा नयाँ नयाँ सोच विचार हजुरहरूमा आउँछ भन्ने खालको समय पनि रहेको छ। आफू व्यस्त रहनुपर्ने अवस्था आउनेछ भने आम्दानीमा केही कमी हुने खालको समय तपाईहरूका लागि होइन। पहिलेकै रेसियोमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले जस्तै केही ज्ञान प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ, आफूले केही सिप सिक्नका लागि चासो राख्दै हुनुहुन्छ भने प्रयास साध्य समय तपाईहरूका लागि देखिएको छ। त्यसैले तपाईहरूले ज्ञान सिपका लागि ध्यान दिइरहनु पनि राम्रो हुनेछ भने कतै तीर्थ व्रत आदिका लागि पनि उत्तम समय तपाईहरूका लागि हो। अथवा केही धार्मिक कार्यप्रति योजना बन्न सक्छ अथवा तपाईहरूको त्यो सोच हराएको थियो भने त्यो सोच तपाईहरूमा आउँछ भन्ने यस्तो महत्त्वपूर्ण समय पनि रहेको हो। तपाईहरू केही जिम्मेवारी बन्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले केही कामहरू रोकिएको थियो भने त्यो रोकिएको कामलाई पनि अगाडि बढाउन सक्नुहुन्छ अथवा दोहोऱ्याएर तेर्याएर भए पनि आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको आशा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू अस्वस्थ हुनुहुन्थ्यो भने आजको दिनमा अलिकति तपाईहरूमा एनर्जीमा वृद्धि हुन्छ, केही काम गर्नुपर्छ भनेर तपाईहरू अगाडि बढ्ने खालको समय पनि हो भने स्वास्थ्यमा बिस्तारै सुधार हुने खालको समय पनि रहेको छ। हजुरहरूले सेतो रङको प्रयोग गर्नुभयो भनेपछि अझ तपाईहरूमा केही सङ्कटहरू थिए भने यसमा न्यूनीकरण हुन्छ भन्ने यस्तो अवस्था रहेको हो भने तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्राका लागि उत्तम भाग्यबलको समय हो। हजुरहरूले अरू समय जस्तै अलिकति महत्त्वपूर्ण समय यो हो भनेर आफूले मानेर अगाडि बढ्नु पर्दछ। तपाईहरूले ज्यादा एउटै कुरालाई सोचिरहनु राम्रो हुँदैन। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जति पनि हजुरहरू चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि समस्यामा पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई केही राम्रो समय पनि आएको छ। विशेष तपाईहरूले पनि केही अवसरहरू प्राप्त गर्ने समय पनि रहेको छ। हजुरहरू व्यापारी वर्गका लागि मध्यम भाग्यबलको समय हो। आफूलाई धेरै ठुलो घाटा नै भइहाल्छ भन्ने खालको समय होइन। हजुरहरूले लगानी गर्दै गर्दा अलिकति जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्दा नराम्रो हुँदैन। हजुरहरू आज जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तपाईहरूमा घरिघरि मनमा ज्यादा कुराहरू खेल्ने समय रहेको छ। तपाईहरूमा पहिलेका समस्याहरू केही दोहोरिन्छन् कि भन्ने यस्तो समय पनि हो। तर ज्यादा तपाईहरूले नराम्रा नराम्रा कुराहरू दिमागमा आउन दिनु राम्रो हुँदैन। तपाईहरूले चाहिँ आफूले गर्नै पर्ने काममा अलिकति गोप्य तरिकाले भए पनि खटेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मान प्रतिष्ठा र सामाजिक मर्यादा तपाईहरूमा पूर्ण घट्ने खालको समय चाहिँ होइन। अब के बढ्छ त भनेर भन्दा कता हो कता तपाईहरूलाई धेरै नै दोस्रो व्यक्तिले राम्रो गर्छन् भन्न पनि सकिँदैन। भनेपछि मध्यम समय हो, मध्यम तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आफन्त आदिसँगको भेटघाटको समय पनि हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। तपाईहरूले विशेष आफ्ना मनका कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले परदेशमा बसेर काम गरिरहने महानुभावहरू हुनुहुन्छ भनेपछि विशेष तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ हो। अब यसो भन्दै गर्दा फेरि तपाईहरूले चाहिँ नयाँ नयाँ ठाउँमा कतै लगानी गर्दै हुनुहुन्छ भने नयाँ क्षेत्र चाहिँ तपाईहरूका लागि त्यति उत्कृष्ट भन्न मिल्दैन। अब तपाईहरूलाई एकैछिन त बेफाइदा भए जस्तो लाग्दैन, राम्रै भए जस्तो पनि लाग्छ, आ यस्तै त हो नि भनेर अगाडि बढ्दै गर्दा, तर पछि पछि तपाईहरूमा विविध समस्याहरू आइदिने अनि मानसिक क्लेश ज्यादा हुने यस्तो अवस्था रहनेछ। त्यसैले बेलैमा योजना बनाएर अगाडि बढ्नु, बेलैमा आफू बस्ने प्रयास गर्नु नै हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूका खिसी टेउरी गर्ने व्यक्तिहरू बढ्न सक्छन्, जस्तै अगाडि चाहिँ राम्रै कुरा गर्छन् तर पछि गएर तपाईहरूको कुरा काट्ने, तपाईहरूलाई केही नराम्रो गर्न खोज्ने व्यक्तिहरूको सङ्ख्या बढ्ने खालको समय रहेको छ। त्यसैले आफूले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्छ। व्यक्तिहरूसँग पनि धेरै तपाईहरूले हिमचिम गरिरहँदाखेरि पनि आज तपाईहरूका कमी कमजोरीहरू ज्यादा दोस्रो व्यक्तिले खट्याउन सक्छन् भन्ने खालको समय पनि रहेको हो। कमी कमजोरीलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने छ। हजुरहरूले गोपनीय तरिकाले कतै दोस्रो व्यक्तिलाई चाहिँ आफू जस्तै कोही नजिकका व्यक्ति छन्, केही कुराहरू सिकाउनु पर्ने छ भने अलिकति आफ्ना चाहिँ गोप्य गोप्य कुराहरूलाई चाहिँ रक्षा गरेर तपाईहरूले आफूले बताउनु पर्ने कुराहरूलाई चाहिँ बताएर अगाडि बढ्नुपर्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। हजुरहरूले रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा विशेष सक्रिय रहनुभयो भनेपछि भइपरि आउने विविध ठुल्ठुला चुनौतीहरू अथवा विविध समस्याहरू तपाईहरूमा धेरै ठुलो आउने थियो भने सानातिना समस्याहरूबाट दिन टर्छ अनि तपाईहरूलाई अलिकति केही राहत पनि मिल्छ। अथवा धेरै ठुलो समस्यामा तपाईहरू हुनुहुन्थ्यो अथवा पीडामा हुनुहुन्थ्यो भने त्यो पीडाबाट बाहिर निस्कन पनि सक्नुहुन्छ भने अलिकति तपाईहरूले ठुल्ठुलो व्यवहारहरू मिलाउनु पर्ने थियो, आर्थिक तनाव थियो, आर्थिक कारोबारहरू मिलिरहेको थिएन भने बोलीले भए पनि दोस्रो व्यक्तिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। कुनै पनि वाद विवाद झै झगडा आदिबाट टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्ने छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, शैक्षिक मार्गमा अगाडि बढिरहँदा तपाईहरूमा पनि विविध प्रकारका सोचाइहरू आउन सक्ने खालको समय रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि हो। त्यसैले भाग्यबल अलिकति न्यून नै भन्न मिल्छ। व्यापारी वर्गका लागि मध्यम भाग्यबल हो भने तपाईहरू जति पनि पद ओहदामा रहने महानुभावहरूका लागि पनि मध्यम भाग्यबल रहनेछ। शत्रुहरूबाट बचेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरू अलिकति राम रमाइलोमा ध्यान केन्द्रित गर्ने व्यक्तिका रूपमा पर्नुहुनेछ अथवा रमाइलोमा तपाईहरूले भुलिन सक्ने खालको समय पनि हो। हुन त खर्च वर्च आदिमा भने वृद्धि हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। मनमा उमङ्ग र उत्साह देखिने खालको समय रहेको छ। प्रेम सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ भने प्रेम सम्बन्ध वा प्रणय प्रसङ्गमा असमझदारी बढिरहेको थियो भने यसमा न्यूनीकरण भएर जान्छ र तपाईहरूलाई केही हदसम्म राम्रो हुनेछ। तपाईहरूले साँझमा केही सकारात्मकता देखिने समय पनि हो। दिन ढल्किँदै जाँदा धैर्यता र संयमता अपनाउनु भयो भनेपछि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ।
हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले हाँके ताकेका कामधन्दामा विशेष सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। यसरी भन्दा व्यापारी वर्गका लागि उत्तम भाग्यबल भएको समय भन्न मिल्छ। कामको चाप भने तपाईहरूमा बढ्न सक्छ। तपाईहरू फुर्सदिलो तरिकाले कतै बसिराख्नु भएको थियो भने पनि दोस्रो व्यक्तिले भने बमोजिम तपाईहरूले काम गर्नुपर्ने अवस्था आउनेछ। तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि अलि बेसी ज्यादा काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। धनार्जनका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। जस्तै धनार्जनका क्षेत्रमा अप्ठ्यारा स्थिति परिस्थितिहरू आइरहेको थियो, काम गर्न सकिरखिएको थिएन, विविध समस्याहरू थिए भने बिस्तारै तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रशंसा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आज जस्तै कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने भन्नुको मतलब साङ्गठनिक रूपमा कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। दोस्रो व्यक्तिले जतिसुकै नराम्रो गर्न खोजे तापनि आफू जोगिन सक्नुहुन्छ। आफूले दोस्रो व्यक्तिलाई नै आफ्नो मातहतमा राखेर काम गर्न सक्नुहुन्छ भन्ने यस्तो महत्त्वपूर्ण समय रहेको हो। घरिघरि तपाईहरूले चाहिँ नकारात्मक कुराहरू सोच्ने समय पनि हो, तर तपाईहरूले आत्तिन भने पटक्कै हुँदैन। तपाईहरूले अतिथिको रूपमा सत्कार प्राप्त गर्ने महत्त्वपूर्ण समय पनि रहेको छ। परिवारजनको साथ तपाईहरूमा रहन्छ अथवा परिवारजनको साथले थप तपाईहरूमा उत्साहमा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आज सुन्दर पहिरनमा ठाँटिने विचार पनि आउन सक्छ। हुन त तपाईहरूको व्यक्तित्वमा केही निखारता पनि आउँछ भन्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा भइपरि आउने केही समस्याहरूमा पनि सुधार आउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो महत्त्वपूर्ण समय पनि रहेको छ। हजुरहरूले घर बाहिर आदिका काममा विशेष चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। धार्मिक क्षेत्रप्रति हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि हो। अब यसो भन्दै गर्दाखेरि जस्तो पायो त्यस्तै नसोची बोल्नु पनि हुँदैन। सोचेर केही कुराहरू तपाईहरूले गर्दै गर्दा राम्रो हो, यसरी भन्न खोजिएको हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा शैक्षिक कार्यमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने सुधार हुँदै जान्छ अनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूप्रति द्वेष र ईर्ष्यालु भाव राख्ने व्यक्तिहरू बिस्तारै कमजोर बन्दै जान्छन् भन्ने खालको महत्त्वपूर्ण समय हो। आज तपाईहरू कतै यात्रु वर्ग हुनुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा लाभप्रद बन्छ भन्ने खालको समय रहेको छ। अथवा तपाईहरूले आजको दिनमा अलिकति केही खुसी महसुस गर्ने समय पनि रहेको हो। आजको विनियोजन र लगानीले उत्तर उत्तर फाइदा तपाईहरूलाई दिन्छ भन्ने यस्तो महत्त्वपूर्ण समय रहेको छ। भविष्यमा हुने कुनै पनि समस्याको बारेमा आज तपाईहरूले केही योजनाबद्ध तरिकाले सोचेर अगाडि बढ्नु राम्रो हुनेछ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हजुरहरूलाई हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले दोस्रो व्यक्तिबाट सम्मान प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले न्याय सम्पादनका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। भविष्यमा हुन सक्ने विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले शारीरिक प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको हो। तर्क विवाद आदिमा रुमल्लिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। विविध झै झमेला झगडा आदिबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आहार विहारमा विशेष सतर्क रहनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा खानपानमा सतर्क रहने महानुभावहरूलाई अलिकति केही राम्रो पनि हुन्छ। तपाईहरूमा केही न केही समस्याहरू थिए भने ती समस्याहरू न्यूनीकरण भएर पनि जान्छ भने रोग निदानका लागि महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको हो। मिष्ठान्न भोजनको अवसर पनि तपाईहरूलाई नमिल्ने खालको समय चाहिँ होइन। हरेक ठाउँमा तपाईहरू प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्नेछ। प्रतिस्पर्धामा विजयी हुन सक्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि हो भने रिस, द्वेष र ईर्ष्या गर्ने महानुभावहरू बिस्तारै कमजोर बन्दै जान्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरू पराक्रमी व्यक्तिका लागि राम्रो समय रहन्छ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विभिन्न चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। चुनौती नै नपर्ने खालको समय चाहिँ होइन, तर तपाईहरू चुनौती समस्याबाट भाग्नुभन्दा पनि त्यसलाई छिचोलेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। व्यापारी वर्गका लागि आर्थिक लाभको समय रहेको हो। हजुरहरूले लाभ प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष गर्नु पर्ला, अलग कुरो भयो, तर पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि राम्रो हुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू जस्तै प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल भएको समय हो भने जति पनि हजुरहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि उत्तम भाग्यबल रहेको छ। हजुरहरूले विशेषतः अलि बेसी ज्यादा आफ्नो दैनिक काममा नै सक्रिय रहनु राम्रो हुनेछ। आफूले जस्तै कुनै पनि परिवारमा चाहिँ आबद्ध भएर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने घर परिवारसँग सल्लाह गरेर काममा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ। मामूली पक्षबाट केही साथ पनि मिल्न सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम भन्ने तपाईहरूलाई चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आजको दिनमा पनि तपाईहरूले अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय चाहिँ हो, तर सङ्घर्ष गरे अनुरूप तपाईहरूले लाभ प्राप्त नगर्ने खालको समय चाहिँ होइन। हजुरहरूले आवश्यक साथ र सहयोग दोस्रो व्यक्तिबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले इष्टमित्र आदिबाट केही साथ सहयोग प्राप्त गर्ने भएका कारणले गर्दा आफूले गरेका दैनिक कामधन्दाबाट लाभ लिने समय हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदि अथवा विभिन्न चुनौती आदिमा सुधार आउँछ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। ज्ञान र चिन्तन निकै उपयोगी तपाईहरूका लागि रहन्छ। आज ज्ञान प्राप्तिका लागि केही सङ्घर्ष गर्ने महानुभावहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले समाजप्रति अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय हो भने समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू गुरुजन अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुहुन्छ भनेपछि विशेष राम्रो हुनेछ। आज अग्रज महानुभावहरूले तपाईहरूलाई केही खुसी पनि दिन सक्ने खालको समय रहेको हो। अभिभावक वर्ग आदिबाट केही सल्लाह र सुझाव लिएर काममा अगाडि बढ्न सक्नुहुनेछ। साथीभाइ आदिबाट पनि तपाईहरूलाई सहयोग नमिल्ने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहेको छ। लक्ष्य प्राप्तिमा देखिएका विविध चुनौती आदि तपाईहरूले चिर्दै अगाडि बढ्ने समय हो। अलिकति समय सुधारोन्मुख अब हुनेछ र तपाईहरूले कुनै पनि नयाँ पुराना जस्तो सुकै काममा अगाडि बढ्न चाहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। केही शुभचिन्तकहरू तपाईहरूले प्राप्त गर्ने समय हो भने आर्थिक लाभका लागि दोस्रो व्यक्तिले केही साथ पनि दिन सक्छन्। जस्तै तपाईहरूसँग कोही चिडिएका थिए भने उनीहरू आफै कमजोर रहनेछन्, उनीहरूले तपाईहरूलाई केही साथ पनि दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। कामको मेसो मिलाएर योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नु राम्रो हुनेछ। अधुरा र अपुरा कार्यहरूलाई तपाईहरूले पुरा गर्नुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने हलुका रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई विशेष राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई विशेष राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। हुन त हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, केही कुरा सिक्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भनेपछि राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूमा पनि जोस र जाँगरमा वृद्धि हुन्छ, तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आज आफू आत्तिनु चाहिँ पटक्कै हुँदैन। हजुरहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा केही चासो रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई केही राहत मिल्छ भन्ने खालको समय पनि रहेको छ। अथवा राजनीति क्षेत्रमा तपाईहरूले विशेष फड्को मार्ने यस्तो प्रकारको समय पनि रहेको हो। नआत्तिकन अघि बढ्नुहोला। आजको दिनमा खानपानमा पनि केही सुधारको सङ्केत चाहिँ देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आज खासै आत्तिनु पर्ने खालको समय होइन। आज अन्य ग्रहको स्थिति अलिकति सुधारोन्मुख पनि देखिएको छ। हुन त फाइदाका लागि तपाईहरू अगाडि बढ्नुपर्ने खालको समय हो। मान्यजन आदिबाट असहयोग होइन, सहयोग नै रहन्छ, तर आफूले अलि दोस्रो व्यक्तिको चित्त चाहिँ बुझाइदिनुपर्छ भन्ने खालको समय रहेको छ। हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्तिसँग तपाईहरूले अलिकति झुकाव राख्नुपर्ने खालको समय पनि रहेको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न तपाईहरूलाई दोस्रो व्यक्तिबाट केही प्रेरणा चाहिँ मिल्न सक्छ, तर आफैमा अलिकति हुटहुटी रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय रहेको हो। परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूले मनोरञ्जनका क्षेत्रमा धन लगाउने अथवा खर्च गर्ने यस्तो प्रकारको समय रहेको छ। आज दोस्रो व्यक्तिले तपाईहरूलाई हौस्याउन सक्छन्, अलिकति रौस्याउन सक्छन् र तपाईहरूबाट फाइदा लिन सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा जस्तै आनन्द प्राप्तिका लागि अलि बेसी ज्यादा चासो दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उल्लासको वातावरण अथवा उल्लासको वातावरणमा समय व्यतीत गर्न रुचाउने खालको समय चाहिँ हो, तर घरिघरि तपाईहरूमा मानसिक तनाव र क्लेश रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई सुधार गर्नका लागि तपाईहरू आफू अग्रसर रहनुपर्छ भन्ने खालको समय भन्नुको मतलब तपाईहरूले अलि स्वास्थ्यप्रति सचेत रहेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। पहिलेदेखि केही समस्यामा हुनुहुन्थ्यो भने अलिकति थोरै राहतको सम्भावना पनि रहन चाहिँ रहेको। तर यसो भन्दै गर्दा तपाईहरूले हेलचेक नै भने पटक्कै गर्नु हुँदैन। प्रेमी प्रेमिका र दम्पति बीचमा घरिघरि मनोमालिन्य रहन सक्छ। तपाईहरू बीचमा कुराहरू नमिल्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा रिस, राग र आवेगमाथि कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय रहेको हो। अझ तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भनेपछि धेरै ठुलो पर्न आउने सङ्कटबाट पनि बच्न सक्नुहुनेछ। धेरै ठुल्ठुला बाधा अडचनहरू तपाईहरूको जीवनमा आउन सक्ने समय भएका कारणले गर्दा यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ, यसरी पनि बुझ्नुपर्नेछ। ईर्ष्यालु मन भएका व्यक्तिहरूले काममा केही अवरोध पुर्याउन सक्छन् भन्ने खालको समय रहेको हो। त्यसैले ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट तपाईहरू अलिकति टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफ्ना व्यक्तिहरूसँग तपाईहरूले मनका कुराहरू खोल्दै गर्दाखेरि उनीहरूले नै तपाईहरूबाट केही फाइदा पनि लिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। परिस्थितिसँग सम्झौता गर्नुपर्ने खालको समय हो। अलिकति बुझेर मात्र काममा अगाडि बढ्नु अझ तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो। तपाईहरूका लागि साह्रै खराब नै हुन्छ भन्ने खालको समय पनि होइन र कता हो कता धेरै राम्रो हुन्छ भन्ने यस्तो सक्ने खालको समय पनि छात्र छात्राका लागि भन्न सकिँदैन। आजको दिनमा तपाईहरूमा अलिकति धैर्य धारण गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ। नियम र अनुशासनको फलो गर्नुहुन्छ भनेपछि ठिकै हुन्छ। आज तपाईहरूले चाहिँ अलि बेसी ज्यादा घरायसी काममा पनि व्यस्त रहिदिनु पर्ने अवस्था आउनेछ। कृषिजन्य कुनै पनि व्यवसायबाट चाहिँ लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। प्रयत्न गर्दा विशेष तपाईहरूले लाभ प्राप्त गर्ने महत्त्वपूर्ण समय मान्न सकिन्छ। हुन त आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। पराक्रम र प्रसिद्धि बढाउने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा हजुरहरूलाई सफलता मिल्छ भन्ने खालको समय रहेको हो। भोज भतेर खान पिन जस्ता कुनै पनि सामाजिक कार्यमा आफू सहभागी बन्नुपर्ने अवस्था आउनेछ अथवा तपाईहरूले समाज सेवा गर्नुपर्छ, अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय रहेको छ।
हजुरहरूले आफूमा केही असन्तुष्टिहरू बढिरहेको थियो भने काममा विशेष सक्रिय भएर अगाडि बढ्दा सन्तुष्टि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। भाइ बहिनी आदिले तपाईहरूको क्रियाकलापमा केही खुसी दिन्छन् भन्ने खालको समय पनि रहेको हो। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। मित्रवर्गबाट साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दाजुभाइ बन्धु बान्धव आदिसँग घुलमिल भएर तपाईहरूले काम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रयास साध्य समय तपाईहरूका लागि देखिन्छ। आफूले प्रयत्न गर्दै जाँदाखेरि राम्रा राम्रा अवसरहरू प्राप्त गर्ने भएका कारणले पनि हजुरहरूलाई केही राम्रो हुनेछ। कुनै पनि कुरामा तपाईहरू अल्मलिनु भएको थियो भने आज दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आफूले नजानेका कुराहरू अग्रज महानुभावहरूलाई सोद्धा तपाईहरूलाई राम्रो हुन्छ। समय खेर फाल्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। एउटै कुरामा मात्र आफू अल्झिरहनु, एकोहोरो भइरहनु भन्दा बरु केही कुराहरू सिकेर अगाडि बढ्नु राम्रो हुनेछ। बन्धुबान्धव र साथीभाइ, इष्टमित्र, मित्रवर्ग आदिबाट तपाईहरूलाई केही प्रेरणा पनि मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। सानातिना फुटकर कुनै पनि काममा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सेवामूलक कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। सेवामूलक कामबाट प्रतिष्ठा र सम्मान पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि हो। बेलैमा योजना बनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भौतिक साधन जुटाउने समय तपाईहरूका लागि रहेको हो। विशेष योजना जति बनाएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। प्रतिस्पर्धीहरूले हार खान्छन्, तपाईहरूसँग ज्यादा प्रतिस्पर्धा दोस्रो व्यक्तिको हुन्छ भन्ने खालको समय पनि रहेको छ। हल्का ध्वासे, कालो, निलो, हरियो यस्ता रङहरूको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरूमा भइपरि आउने विविध समस्याहरूमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आज अरूले के भन्लान् कसो भन्लान् भनेर आफूले चाहिँ त्यत्तिकै कुनै पनि काममा अगाडि नबढी बस्नु चाहिँ यो पटक्कै पनि राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिने अनि छात्र छात्रा विद्यार्थीवर्गका लागि राम्रो समय तपाईहरूका लागि भएका कारणले गर्दा विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। उत्तम भाग्यबल छात्र छात्राका लागि रहेको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी उमा देवी। कार्यसिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने महत्त्वपूर्ण समय हो। आत्मविश्वासमा वृद्धि हुने खालको समय तपाईहरूका लागि रहनेछ। आफूमा केही कमी कमजोरीहरू भइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जस्तै तपाईहरूले बोलेर पनि दोस्रो व्यक्तिलाई प्रभावित बनाउने समय हो। भन्नुको मतलब तपाईहरूले केही वचन दिनुभएको थियो दोस्रो व्यक्तिलाई भने त्यो वचनमा तपाईहरू अडिग भइरहनु भयो भनेपछि दोस्रो व्यक्तिमा विश्वास बढ्छ भन्ने खालको महत्त्वपूर्ण समय रहेको छ। आजको दिनमा घरिघरि तपाईहरूमा पनि कहाँ जाउँ के गरौँ भने यस्तो विचलनता चाहिँ आउँछ। तर पनि आफूले गर्ने दैनिक काममा ज्यादा चासो दिनु राम्रो हुनेछ। तपाईहरूमा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। चेलीबेटी कुटुम्ब पक्षका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसो भयो भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ। विविध समस्या आदिलाई अथवा विविध चुनौती आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका काममा पनि तपाईहरू सक्रिय रहने महानुभावहरूलाई केही राहत मिल्छ, हजुरहरूलाई केही राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुने समय अथवा विगतको श्रमबाट विशेष तपाईहरू सफल बन्ने यस्तो प्रकारको समय पनि रहेको हो। राम्रै फाइदाको योग तपाईहरूका लागि रहेको छ। भन्नुको मतलब तपाईहरूले जस्तै फाइदाका लागि आफू काममा सक्रिय भइरहनु भएको छ भने पनि खासै आत्तिनु पर्ने खालको समय होइन। सहयोगी आदिबाट पनि हजुरहरूलाई केही साथ र सहयोग मिल्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले काम गर्दै जाँदा प्रशंसकहरूले तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरूले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिबाट विशेषतः लाभ लिने समय पनि रहेको छ। चेलीबेटी कुटुम्ब पक्ष आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहिदिनु पर्ला अथवा कुटुम्ब पक्षसँग तपाईहरू घुलमिल भएर काममा अगाडि बढ्नु पर्ला। यस्तो प्रकारको समय हो भने जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले गरेका दैनिक काम धन्दाबाट विशेष लाभ मिल्छ भन्ने खालको समय हो। व्यापारी वर्गका लागि उत्तम भाग्यबलको समय रहेको छ। आर्थिक लगानी बढाउन चाहने महानुभावहरूका लागि विशेष राम्रो समय हो भनेर भन्न मिल्छ। अथवा कतै आर्थिक लगानी गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन, यसरी पनि बुझ्नुपर्ने हुन्छ। तपाईहरूले आजको दिनमा जस्तै कारोबार कुनै पनि गर्दै हुनुहुन्छ, जस्तै धनको कारोबार गर्दै हुनुहुन्छ अथवा कतै तपाईहरूले चाहिँ रुपैयाँ पैसा आदि कतै लगाएर केही कारोबारहरू अथवा केही कुराहरू घरमा भित्र्याएर त्यस्ता कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने यस्ता प्रकारको तपाईहरूले कामबाट विशेष लाभ लिन सक्नुहुनेछ। हुन त तपाईहरू जति पनि साझेदारी रूपमा काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो भने आफैलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू अप्ठ्यारोमा पर्छन्। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल पनि हो। आज ध्वासे रङको प्रयोग गर्नुहुन्छ भनेपछि हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले अलिकति गोपनीयतामा विशेष ध्यान दिनुभयो भने छात्र छात्रालाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। नियम र अनुशासनलाई फलो गरेर अगाडि बढ्नुपर्छ अथवा नियम र अनुशासनमा आफू रहनुपर्छ, यसरी बुझ्नुपर्ने हुन्छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका लागि पनि नराम्रो समय होइन। प्रवास क्षेत्रमा रहनेलाई पनि राम्रो समय छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाली ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आज फुर्तिलो भएर काममा अगाडि बढ्दै हुनुहुन्छ भनेपछि राम्रो समय देखिन्छ। हुन त नयाँ कामका लागि केही अवसरहरू पनि आउन सक्छ अथवा नयाँ नयाँ कारोबारप्रति तपाईहरूको झुकाव बढ्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले निर्माणका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने विशेष राम्रो हुन्छ भन्ने खालको समय हो भने तपाईहरू व्यावहारिक पनि बन्न सक्नुहुनेछ। व्यावहारिक क्षेत्रमा मन आकर्षित हुन्छ भन्ने खालको समय हो। आज तपाईहरु अलिकति कतै अरूको काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने पूर्ण फुर्सद मिल्दैन कि भन्ने खालको समय हो, अथवा फुर्सद मिले तापनि तपाईहरुमा केही मानसिक टचर रहन्छ भन्ने खालको समय रहेको हो। राम्रो नतिजा प्राप्तिका लागि आफू राम्रै तरिकाले काममा अगाडि बढ्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। दैनिक बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि उत्तम भाग्यबल भएको समय हो। हुन त कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि विशेष सन्तुष्टि मिल्दै जान्छ, हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो भने स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने समय पनि रहेको हो। आनन्द प्राप्तिका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। मन परेको वस्त्र, अलंकार आदि तपाईहरूले लगाउने अथवा यस्तो सोच आउने समय हो। भन्नुको मतलब सुन्दर पहिरनमा ठाटिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। केही वस्तु उपहारका रूपमा आफूले प्राप्त गर्ने समय पनि रहेको हो भने पारिवारिक जमघटको समय पनि, भन्नुको मतलब तपाईहरू कतै नजिकै हुनुहुन्छ भने घर परिवारसँग जमघट गर्न सक्ने, टाढा हुनुहुन्छ भने पनि केही परिवारको सदस्यको याद ज्यादा आउने यस्तो प्रकारको समय रहेको छ। विशिष्ट व्यक्तित्वसँग तपाईहरूले भेटेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। कुनै पनि समस्यामा परेका व्यक्तिहरूले दोस्रो व्यक्तिको साथ लिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू जति पनि रोजगारका क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूलाई राम्रो हुन्छ। मित्रवर्गसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दैनिक कुनै पनि कामकाज आदिमा तपाईहरू अगाडि बढिरहनु चाहिँ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कोही पनि घर परिवारका सदस्य आदि समस्यामा थिए भने उनीहरूको उद्धारार्थ, उनीहरूको हितार्थ काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। बिछोडिएका मित्रजनको ज्यादा तपाईहरूको चाहिँ मानस पटलमा उनीहरू आउने भएका कारणले गर्दा घरिघरि एकोरिने समय पनि तपाईहरूका लागि रहेको छ अथवा त्यस्तो चाहिँ स्वभाव तपाईहरूमा बन्नेछ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरूलाई अझ ऊर्जामा वृद्धि हुँदै जान्छ। आफूले गरेका कामबाट लाभ नलिने खालको समय चाहिँ होइन। तपाईहरू विशेष लाभका लागि अगाडि बढिरहँदा राम्रो पनि हुन्छ। जति पनि हजुरहरू कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू टाढा आफ्नो जन्मस्थानभन्दा हुनुहुन्छ भनेपछि तपाईहरूले अरूको कामबाट पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जस्तै कतै पनि साझेदारी, पेसा, व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेपछि राम्रो हुन्छ। साझेदारलाई तपाईहरूले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने आज शिक्षा क्षेत्र मजबुत देखिएको छ। भन्नुको मतलब शिक्षा क्षेत्रमा कतै लगानी गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट अथवा भन्नुको मतलब विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेवाको कामबाट राम्रो हुन्छ। राजनीति क्षेत्र पनि तपाईहरूका लागि उत्कृष्ट देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।